दर्शक, यति बेला हामी दृश्यमा देखिराख्नु भएको छ सामाखुसि खोलामा आएका छौँ र यो रानीबारी स्थित यहाँनिर भर्खर मात्र महानगरपालिकाले करिब महिना दिन अगाडिदेखि यहाँको स्ल्याब खोल्ने कामहरू गरिरहेको छ र भर्खरै मात्र केही दिन अगाडि तपाईँले सुन्नुभयो होला, यहाँ 13 वर्षे बच्चा हराएर अझसम्म भेटिएको अवस्था छैन र परिवारमा अझ पनि भेटिन्छ कि भन्ने झिनो आशा पनि रहेको छ। र यसैबीच केही वर्ष अगाडि चाहिँ जसले आफन्त गुमाउनु भएको थियो, आफ्नो बुवा गुमाउनु भएको थियो, उहाँ हामीसँग आइपुग्नु भएको छ र अत्यन्तै पीडा छ यो क्षेत्रमा। जहिले पनि वर्षमा 2-3 पटक घर डुबान हुनेदेखि लिएर आफ्नो मान्छेहरू बगाइदिने अनि हराउने जुन प्रकारको पीडा छ, यो बारेमा विशेष एउटा भिडियो लिएर उपस्थित भएका छौँ र हामीसँग जो मान्छे हराउनु भएको थियो उहाँको आफन्त हुनुहुन्छ, छोरा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न सर।
किरण कुमार साई।
ए हजुर, यहाँ भर्खरै मात्र बच्चा पनि हराएको थियो नि 13 वर्षको।
बच्चा हरायो, यहीँ माथिबाटै हो।
हजुर।
त्यो यो खोला त बौला खोलै हो, कुन बेला के कति भेला आउँछ कसलाई पनि थाहा हुँदैन होइन।
ए हजुर, थाहा हुँदैन है।
आउँछ, अहिले हेर्दा ढल जस्तो हुन्छ, नामै सामाखुसी हो होइन, आफ्नो खुसीले जाने हो, यस्तो खोला हो यो।
हजुर। ए हो, भनेपछि यो मान्छे खाने खोला हो यो एकदम।
मान्छे खाने खोला चाहिँ नभनौँ, किनभने हामी यही खोलामा हुर्केको हो, यही खोलामा खेलेर, यही खोलामा चाहिँ नि, यही खोलाको पानी खाएर।
हो हो, तर वर्षै पछि यसले एक दुईजना मान्छे त खाइरहेको हुन्छ, बगेर हुन्छ भन्छ नि।
त्यतिसम्म त होइन, जे होस् यो खोलामा यदि पस्यो भने भेट्ने चाहिँ मुस्किलै हुन्छ, किनभने अब करेन्ट बढी छ कि यो खोलाको धार बढी छ।
हजुर, मुस्किल हुन्छ है। ए हो हो,
अब ठुलो खोलामा भए साइडतिर तैराइदिन्छ, यो खोलाको बेग छ नि सिधै गयो कि सिधै तल क्या, तल गएर दबिन्छ।
हजुर, सिधै तल है। भनेपछि हजुरको बुवा बाजेको पनि हराउनु भयो खोलामा भन्ने कुरा एकदम दुःखद कुरा सुनेका थियौँ हामीले। के हो यो कुरा पनि बताइदिनु।
अब आजभन्दा कति अब 73 साल भनेको होइन, 73 साल असोज 7 वर्ष अगाडि असोजको 7 गते बेलुका त्यस्तै ठुलो भेला थियो।
हो, 7 वर्ष अगाडि। हजुर।
त्यतिखेर बुवा चाहिँ खोला सायद खोला हेर्नै आएको होला त्यतिखेर। अब सानोदेखि त्यो खोला आयो कि अब त्यतिखेर त अब हामी त यही खोलामा सङ्घर्ष गरेर हुर्केको मान्छे हो।
हो हो, हजुर
अनि त्यही प्रसङ्गमा अब खोला हेर्न आएको होला सायद, हामी माथि नै थियो, सकभर सुत्ने तर्खरमै थियौँ, कतिखेर गएछ थाहै भएन।
हजुर हजुर
पछि थाहा हुँदाखेरि हामीले त्यो राति नै खोज्यौँ, धेरै पहल गऱ्यौँ, अनि यो पुलिसमा उसमा पनि रिपोर्ट गऱ्यौँ, यो चौकीमा तपाईँको दरबार मार्गको चौकीमा, अनि यहाँ माथि त्यो चक्रपथको चौकीमा सबै।
हजुर, हो,
तर कसैले त्यो बेला त कसैले पनि हेल्प गरेन हामीलाई।
ए
हामीले धेरै प्रयास गऱ्यौँ, ल महिनौँ दिनसम्म खोज्यौँ।
हजुर,
अब यो पुल मुनि त हामीले ऊ बेला पनि खोजेकै हो, पुल मुनि त ऊ बेला पनि छैन।
खोज्नु भयो है मजाले। भनेपछि अहिलेसम्म भेट्नु भएको छैन तपाईँको बुवा हुनुहुन्छ?
त्यतिखेर 84 85, त्यतिखेर 84 वर्ष थियो।
84 वर्षको बुवा हुनुहुन्थ्यो तपाईँको है। त्यति धेरै पीडा छ तपाईँहरूको मनमा।
त्यति अब त्यति
अब यो अहिले मेयर बालेन शाहले यस्तो नहोस्, यहाँ बाढी पहिरो धेरै मान्छे डुबानमा पऱ्यो भनेर त्यो खोल्ने काम गर्नु भएको छ नि, यो कस्तो हो, राम्रो हो कि नराम्रो हो?
धेरै राम्रो, धेरै राम्रो।
राम्रो है।
किनभने अब त्यतिखेर अब यो खुलेको भए अब जस्तै माथि बगायो, ए बच्चा बगायो भन्ने बित्तिकै हामी तल दौडिन सक्छौँ नि होइन, कोही न कोही त दौडेर अब त्यो लास सास गएपछि चाहिँ उत्रिन्छ नि, ए जसले पनि उठाउँछ नि।
हो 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 हो,
आजभन्दा चाहिँ 30औँ वर्ष अगाडि मैले एउटा लास उठाएको छु यो खोलाबाट, मैले उठाएको छु माथि।
तपाईँले उठाउनु भयो? ए हजुर
त्यतिखेर अब यो घरहरू नै थिएन, अब घरहरू नै 30औँ वर्ष अगाडि माथि त्यो खाडी पाखा उताबाट नै बगाएको रहेछ एउटा अन्दाजी 6-7 वर्षको बच्चा थियो।
हजुर, ए हजुर, ए हजुर, ए
हामीले यहीँनिर देख्यौँ, यहाँबाट ए बच्चा भन्ने बित्तिकै हामी यहाँतिर दौड्यौँ, यहाँबाट सकेन। त्यो पुल त्यतिखेर उयो तल पुल छ नि, त्यो यो लाजिमपाट जाने पुल, त्यहाँनिर त अलि सम्म थियो, फराकिलो थियो, त्यहाँबाट मैले उठाएर माथि हालेँ।
हो हो, ए भनेपछि अरूको चाहिँ तपाईँले त्यसरी निकालिदिनु भयो, आफ्नै चाहिँ भेटिएन, यति धेरै पीडा छ।
तर त्यतिखेर चाहिँ नि खोला चाहिँ नि पुरा ओपन थियो, देखिन्थ्यो।
हजुर। ए
अहिले अब तपाईँको यहाँ छिर्यो भने अब यहाँबाट कहाँ छिर्यो,
यहाँ त पुरै यो त सुरुङ जस्तो भएको छ पुरै।
सुरुङ जस्तै भएको छ।
अहिले यो खोलेको राम्रो हो त त्यसो भने?
धेरै राम्रो, धेरै राम्रो।
राम्रो है। तर कति स्थानीयले अवरोध गरिरहेको दृश्य पनि देखाएको छौँ, उहाँहरूलाई पीडा नपरेर हो कि बा?
अब अवरोध अब होइन, पारीको साथीहरूलाई त अहिले आफ्नो घर जाने आफ्नो बारी जाने त अवरोध त अब अवश्य नै उसलाई त गाह्रो भइहाल्छ।
हो हो हो, हजुर हजुर,
तर कस्तो भने जस्तै खोलाको साइडमा यता साइडमा डिल छ, उता पनि डिल छ नि होइन।
हो
खोला त डिल दुइटा डिल च्यापेर त बिचमा बग्छ नि त, यताको डिल त बाटो भयो, उताको डिल खै त, त्यो डिल त चाहियो नि।
हो हो हो, खोलाको नि आफ्नो अधिकार होला नि मजाले बग्न पाउने।
त्यो डिललाई नै आफूले घर बनाएर खोलालाई आँगन बनायो भने त उसको चाहिँ अब त्यसलाई चित्त दुखाएर चाहिँ कुनै औचित्य नै छैन नि।
अनि खोलाले मान्छे नभएर के बगाओस् त, होइन त?
अनि त्यही
के भन्नुहुन्छ मेयरलाई तपाईँको सल्लाह सुझाव?
धेरै राम्रो। अब यो सकभर चाहिँ अब उता पनि एउटा बाटो छिटै खोलिदिनु होइन, यो ओपन होस्, अब उसमाथि सफा होस्, त्यही हो।
हो हो, भनेपछि तपाईँको बुवा, तपाईँको आफन्त त यो खोलाले बगायो बगायो, अरूको बुवा अरूको नाति छोरा कसै पनि नभए
अब नबगोस् नबगोस्, कसैको नबगोस्, कसैलाई त्यस्तो पीडा नहोस्। अब त्यस्तो पीडा त हामीलाई मात्रै थाहा छ नि होइन, आफ्नो परिवार, आफ्नो के अरे गार्जेन होइन, आफ्नो भएको उमेरको मान्छे हराउने पीडा त हामीलाई मात्रै थाहा छ नि, त्यो हुनेलाई मात्रै थाहा हुन्छ कि। तर त्यतिखेर चाहिँ कसैले चाहिँ हामीलाई सहयोग गरेन नि, गरे त गरेन नि।
है।
हामी चाहिँ नि 24 घन्टा अब दिन भनेन रात, दिन भनेन रात भनेन, यहाँबाट त्यो के भन्छ कुरुवा दह भन्ने तपाईँको दक्षिण के भन्छ दक्षिणकाली भन्ने उता छ नि, फर्पिङ उता, त्यहाँसम्म पनि गयौँ।
सास नभेटे पनि लास मात्र भेटिए पनि हुन्थ्यो भन्ने हुन्छ नि त। हो हो हो, त्यहाँसम्म जानुभयो।
कति गयौँ सब त्यहाँ दुई तिनचोटि गयौँ सबै।
भनेपछि सास नभेटे पनि लास भेटियोस् त्यो भन्ने त हुन्छ नि मान्छे सबैको।
त्यतिखेर अहिले अब एउटा बच्चा हरायो यही खोलाले, यत्रो यहाँ तहल्का भयो। त्यतिखेर कसैले चाहिँ हामीलाई पुलिसले हामीलाई खबर गरेको थिएन, पुलिसले गर्नुपर्ने काम हो भने तर गरेन क्या हामीलाई।
हो, अहिले त अझैसम्म नि खोजिरहेको अवस्था छ। अब अहिले प्रविधिको विकास भएर पनि होला, मान्छे अलिक शिक्षित भएर पनि होला, होइन त?
अब हेरौँ, अब यति
अहिले पनि डुबान भएको थियो नि घर, तपाईँहरूको डुब्यो घर?
घर त डुब्दैन, पानी छिर्यो घर त, यता त अल्पै छ, डुब्दैन।
हजुर। ए हजुर, यो खोलेर मात्र भएन, दुवैतिर बाटो खोलेर पिच गर्नु पर्यो होइन त?
पिच गर्नु पऱ्यो खोलालाई चाहिँ नि आफ्नै बाटोमा हिँड्ने अधिकार, उसको अधिकार उसलाई दिनु पऱ्यो, त्यही हो होइन।
मजाले अलिक गहिरो बनाएर। हजुर, भनेपछि तपाईँको सल्लाह सुझाव पुरा समर्थन छ मेयरलाई।
एकदम समर्थन छ, एकदम समर्थन छ। अब यो यस्तो चाहिँ पहिला नै हुनुपर्ने हो, पहिला नै भइदिएको भए यति मान्छेको यति क्षति पनि हुन्थेन नि होइन।
हजुर। हो हो
त्यति रोकिदिएको भए पहिला यति क्षति हुन्थेन नि।
हजुर।
बेचरा अब यिनीहरूकै भनौँ न, अब भर्खर भर्खरै बनायो, आखिर भत्काउनु पऱ्यो नि। अझै धेरै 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 राम्रो, धेरै राम्रो, धेरै राम्रो भन्नु के, धेरै राम्रो, एकदम एकदम।
भनेपछि अहिलेको मेयर त यहाँको स्थानीयवासीलाई त भगवानै भनेर आउनुपर्ने होइन? राम्रो हो, पक्का हो नि। हजुर, किनभने तपाईँको दुःख पीडामा उहाँले मलमपट्टि गर्न खोज्दै हुनुहुन्छ।
हस्,
ढिलो चाँडो होला तर गर्न त खोज्नु भयो नि उहाँले, होइन त?
त्यो अब त्यो पीडाको कुरा नगरौँ अहिले, त्यो पीडा त अब पुरानै भइसक्यो, त्यो पीडाको कुरा नगरौँ।
हो हो
जे होस् अहिले पछाडि यस्तो घटना नहोस् होइन, आइन्दा यस्तो कसैको बुवा, कसैको छोराछोरी, कसैको बच्चा, चाहे कुनै जनावर, सास भएको कुनै जनावर नजाओस्।
हो। ए भनेपछि वर्षौँ अगाडि, हजुर, भनेपछि 10 वर्ष अगाडि नै बालेन शाह जन्मिनु पर्थ्यो, आउनु पर्थ्यो मेयर भएर, होइन त?
मान्छे मात्रै होइन क्या, मान्छे मात्रै होइन, एउटा कुकुर पनि आएको भएर
राम्रो हुन्थ्यो। ल हस्, यो अत्यन्तै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो यहाँले, धेरै धेरै धन्यवाद हजुरलाई। नमस्कार नमस्कार। नमस्कार नमस्कार बुवा।
अब जे भए नि बालिनलाई कसैले पनि हेप्न नसकोस्।
अरू अरू
किन भन्दा अब बालिन र यो अहिले माओवादीको नारायण काजीले पनि एउटा झिकिया छ, भ्रष्टाचारी नाश गरेर यी जम्मा यी सार्वजनिक जग्गामा मजमोट गर्नेहरूको यो यति उतारिदिएपछि जनताको केही हौसला आउँछ। तिमीहरूले नेताको पछि नलाग्नु, सज्जनको पछि लाग्नु।
हजुर,
त्यो अगाडिका बुढा बुढा पार्टी चाहिँ नासै गर्नुपर्छ। ल म यति पनि आउँदैन सर।
यति हो? होइन, तपाईँ डोजर ढोक्न आउनु भएको त होइन नि? डोजर?
रोक्न किन रोक्ने, हेर्न रमाइलो हेर्न आएको भए।
ढोक्न ढोक्न यसो ढोक्न।
ए हस्।